एनोमेली स्क्यान भन्नाले सामान्यतया बच्चा पेटमा आएको 18देखि 22 हप्ता अर्थात् 5 महिनामा गरिने भिडियो एक्सरे हो। यो भिडियो एक्सरेमा बच्चाको शारीरिक वृद्धि विकास राम्रोसँग भएको छ कि छैन भनेर हेरिन्छ। टाउको सानो हुने अथवा ठुलो हुने, टाउकोमा पानी जम्ने, मेरुदण्डमा डल्लाहरू देखिने जसलाई स्पाइनल बाइफिडा पनि भनिन्छ, ओठ काटेको हुने, ओठ खुँडो भएको हुने, फोक्सोको वृद्धि विकास राम्रोसँग नभएको, मुटुमा प्वाल हुने, आन्द्रामा प्वाल हुने, कलेजोमा समस्या हुने, मृगौलामा पानी जम्ने, पिसाब नलीमा समस्या हुने, दिशा गर्ने प्वालै नहुने जस्ता समस्याहरू पेटमा नै यो स्क्यान गरेर हेर्न सकिने हुन्छ। यस्तै यस्तै स्वास्थ्य सम्बन्धी जानकारीमूलक भिडियोहरू हेर्नको लागि कृपया मेरो च्यानललाई सब्सक्राइब अनि लाइक पनि गर्न नबिर्सिनुहोला। हस् त, धन्यवाद।